Hello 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 guys, good morning. हामी चाहिँ आज नयाँ वर्ष 1 गते होइन, हामी 1 गते चाहिँ आज निनीहरूको घरमा पर्क कटिङ सुँगुर काट्नको लागि जाँदैछौँ गाइज होइन।
हजुर, आज 1 गते।
अब यति भन्दै यो welcome गर्न चाहिँ मैले जहिले बिर्सिँदो रहेछु होइन जङ भाइ।
हजुर,
मेरो भ्लगमा तपाईँहरूलाई welcome छ गाइज। अब तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ। ल हामी चाहिँ यहाँ घरबाट निस्केको,
घरबाट निक्ल्यौँ हामी।
अब निस्क्यौँ।
सरी, फुलिरहेको छ, के भयो? के भन्छ होला?
यो त ऊ टर्की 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 के हो खेद्नु खोज्दैछ त हामीलाई। चिलमा गाइज हामी चाहिँ निस्क्यौँ। यस्तो बनाउनु पऱ्योबाट दुईजनाकै आउने गरेर लामो हातले होइन।
हामी चाहिँ लाग्यौँ अब।
नयाँ वर्ष मनाउनलाई गाइज नजिकै हो, आइपुगिहाल्यो फेरि, नजिकै हो।
तर लाग्यो।
ए गन्ध आइसक्यो, बनाउनु थालेछन् होइन, डढाउनु स्टार्ट भएछ गाइज पर्क। ल गाइज त्यो सुँगुर भुत्लाउँदै गरेको यता आइसक्यो हरहरी होइन, डढाएको।
डढाएको
ल ए कहाँ सकिपो सकेछ त ल हो। ल ठिक छ, ल ठिक छ। यस्तो भइसकेछ गाइस, अलि ढिलो भयो होइन, भयो भने कान्छा ठिक छ
अब कान भएर आफै
धन्दा ए जेठो दाइ कसम।
यहाँ पाखीबास जाने भने आज क्यान्सल गरेर बसेको।
पाखरीबास किन पाखरीबास?
टुरमा थियो नि त, टुर जानुपर्ने सिकिहाल्यो नि।
ए हो माइल भाइ, कान्छा भाइ, उसै यता हामी सबै फ्यामिली। प्रेम दाइ के भुते हो हतियार? हाम्रोतिर चाहिँ बदियाले बनाइन्छ माथि चाहिँ, यहाँ चाहिँ मट्टी तेलले बदिया होइन पुसे।
म त बचिया त पक्का।
हजुर यहाँ चाहिँ झ्याप्प मट्टी तेल लायो, एकदम इजी सजिलो।
बदिया पनि दामी हुँदो रहेछ भाइ, बदिया पनि दामी त।
हजुर बदियाले त दामी हुन्छ त।
पहिला हामीले क्या त पाहाडमा गर्दा
यो अनुमान चाहिँ पुसैले 30 धार्ने होइन पुसै, काटा कुटुक 30 धार्ने। म भन्छु
होइन, यो गिर त 25 पुग्छ गिर चाहिँ।
कति धार्ने भनौँ, म चाहिँ पहिला हेर्नु पऱ्यो। म 32 धार्ने होइन, मैले 32 धार्ने भने गाइज। धन्दाई
कानपुर चाहिँ ती जाने हो।
त्यो 25 देखि 28 हो यो
धन्दाई 25देखि 28, कान्छा भाइ
धेरै भन्नु 30 होला हौ।
होइन, गिर त 25।
म त खै थाहा पाउँदिनँ नि, यस्तो 30 होला नि भयो।
30, कान्छा भाइ 20, के अरे माइला भाइ
खै हौ दाइ, म त अब थाहै पाउँदिनँ यस्तो त, खासै अर्को लाउँदैन।
यसो अब अन्दाज गर न सबैले गर्दाखेरि।
कानपुर सबै गरेर ती
27 भनिदिउँ न, 25।
ल माइला भाइ 27 धार्ने होइन,
धार्ने, नभए गिर त
निक्लेको छैन त्यहाँ।
खुर्ने खुर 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 यसरी निकाल्ने खुर।
त्यो पनि देखाउनु पऱ्यो नि त, ठिक छ त्यहाँ अड्केको पनि।
मासु त पहाडको मिठो है,
पहाडको त मिठो नि,
पहाडको हावा पानी राम्रो के, मासुको उयो हावा पानी राम्रो हुन्छ।
हावापानीले मिठो भएको होला है पुसै साँच्चै पहाडमा चाहिँ।
सबै यहीँको त जान्छ। अब चामलदेखि लिएर इत्यादि कुरो, अनि उहाँ त खालि उत्यो त के कस्तो मिठो हुन्छ। पानी र हावा पानी मिठो।
फेरि उहाँ चारो खुवाउँछ नि त धेरै जसो चाहिँ, के अरे ऊ के सिस्नो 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 कर्कलो सिस्नो झन् भिटामिन खतरा हो नि त होइन, राम्रो।
सिस्नो खाएको मासु सुँगुर कुयोहरूको मासु नै अर्कै हुन्छ।
त्यही भएर मिठो भएको हो क्या त्यो। अब यहाँ मान्छेले खाने सिस्नो हुँदैन तराईमा,
पानी हावा पानी मिठो के।
खोइ त्यहाँ मसला पनि केही लाउँदैन होइन। त्यो राम्रो दिउँ क्या त हामीले माछा खाँदा मसला लागेको थियो त्यो कि पानीमा बुबु उकाल्यो होइन।
त्यत्तिकै मिठो होइन। ल हाम्रो जङ्गै भाइले चाहिँ नाता चिन्जान गर्न लाग्दैछ यहाँ। हाम्रो मतुवाली राईहरूको चाहिँ नाता चिन्जान गर्नुपर्छ। मेरो भाइ यहाँ निनी नि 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 यो भाइ भनौँ न, यता राई नै हो, यता पूर्वको साथी भाइ, मेरो चाहिँ भाइ अब साथी जस्तै भनौँ न।
त्यही त भदैको साथी भँदैन म फुपूले लिएर नमस्ते गरेको।
भँदैन। यता पुसै,
ल
यता पनि निनी, यहाँ निनी, यहाँ पनि निनी। ऊ के अरे साथी, साथी भाइ भनौँ न, साथी भने पनि भाइ भने पनि। अनि अरू त यताको दिदीहरू कता जानुभयो दिदी? चिनजान सबैसँग गर्नु पर्यो, हाम्रो मतवालीको चाहिँ चिनजान गर्नुपर्छ नि त।
हो त,
यता यो घरको जेठा दाई, यो धन दाई भन्ने उहाँ, यो माइला पनि दाई नै पर्छ तिम्रो। अनि उहाँ दाई, उहाँ पनि दाई नै पर्नुभयो। भनेपछि अब अरू त हाम्रो दिदीहरू हुनुहुन्छ, दिदी भाउजू, अहिले चिया दिनुहुने भाउजू, उहाँ अर्को बनाउनु हुने चाहिँ दिदी। यो फुल पनि फुल्ने बेला भएछ सुनखरी। हाम्रो राईहरूको त के पो नि खास त यो त सुनखरी त।
यहाँ जगमा जम्मा गरे।
यस्तो मिठो फुलेछ यो। पोहोर पनि यो मैले हालेको थिएँ, अहिले पनि यसपालि तपाईँहरूले देख्न सक्नुहुन्छ मजाले यस्तो मिठो फुलेको छ सुनखरी।
सुनखरी भनेको यही हो।
सुनखरी भनेको यही हो है जङ भाइ।
यो त ज्वाइँ पनि हुन्छ, पाहाडतिर पनि हुन्छ रुखमा।
हाम्रो घरतिर अहिले यही मात्रै छ पहाडमा।
अनि हामी चाहिँ माथि नयाँ
यो त
थोरै फुल्छ
वर्ष मनाउनलाई
मार्छ नि त
घरैमा।
अब सेतो भयो त हौ गाइस यो त है।
यसलाई
धन दाईको फेला परेपछि त यो त अनि कहाँ अनि
हाफ गोरा बनाउनु पर्ने
गोरै भइहाल्यो नि यो त अनि, यति सेतो भयो। ओहो ल मेकअप होइन पुसै, मेकअप लिपस्टिक लगाइदिएको गाइस हामीले यसलाई चाहिँ
मेकअप। अब यसलाई मेकअपलाई अब फेरि यसलाई साफ गर।
लिपस्टिक लगाइदिँदैछौँ यसलाई चाहिँ हामी
यो चाहिँ मेकअप हो नि त,
मेकअप।
राम्रो बनाएको अरे।
यो बेसार लगाएपछि चाहिँ हामीले फेरि यसलाई फिनिसिङ गर्नलाई यसलाई पानीले सफा हान्नुपर्छ, यसलाई डिप क्लिन हान्नुपर्छ गाइस। ल काँक्रा भएको छ गाइस हाम्रो
लु अब यो ऊ छ त यहाँ
स्वाचे चाहिँ धरानको कालो बङ्गुर। यो चाहिँ फोड्ने स्टाइल चाहिँ फेरि अब आफ्नो आफ्नो हुन्छ, पुसेको आफ्नै स्टाइलले फोड्दै हुनुहुन्छ यहाँ चाहिँ होइन पुसे?
हो त, आफ्नो आफ्नो हुन्छ।
प्रेम दाइ ठिक छ समातै? ठिक छ।
रातभरि त्यो फुच्चीले सुत्दैन रहेछ।
बिमारी ठिक भएको थिएन अस्तिको।
बिस्तारै पछि नअतालिकन यो फुटो भने चाहिँ सक्यो फेरि गाँठ्यो, त्यस्तो हुन्छ यो चाहिँ गनाएर यो खानै हुँदैन।
ल हो, निकै डेन्जरै हुन्छ,
यो गाइस आन्द्रा चाहिँ फुट्यो भने भित्रको सुँगुर चाहिँ अनि नखाँदा हुन्छ, यस्तो गनाउँछ नि यो आन्द्रा फुट्यो भने त्यस्तो हुन्छ।
अन्त डेन्जर
त्यही भएर पुसेले नअत्तालिकन गर्नुहोस् है भन्दैछु। ऊ पुसे
केही हुँदैन,
कडाक कडाक कडाक
अलिक जोगिनुपर्छ है।
टाउको टाउको
पुसेको सुँगुर बनाउने सबैले प्रायः चाहिँ त्यो चाहिँ निकाल्नु पर्ने छ। त्यो भाग चाहिँ के भाग भन्छ पुसे यसलाई?
हजुर,
यसलाई निकाल्नेलाई के भन्छ? यो के हो यो खास चाहिँ?
यो चाहिँ तलको कर्नी भन्छ।
मैले पनि बुझिनँ पुसेले के भन्नुभयो। कन्ने
यस्तो
कन्ने गाइस यो चाहिँ निकालेको अहिले।
यस्तो उठ्छ नि।
मासु काटिएछ यो पक्रिनु त मलाई त मासु
त्यो सुल्टो छोटो छ।
यहाँ चाहिँ हाम्रो यतापट्टि चाहिँ कोलाको पत्तामा फेरि यो त काँटा चाहिँ हाम्रो फेरि पहाडकै स्टाइलमा हो नि फेरि।
यो
बिस्तारै पुसे बिस्तारै खोया अलिक मिलेन कि कम्ती भयो क्या।
खै
माछा बच्चा दियो त, माछाले बच्चा दियो त, माछाले बच्चा दिइहाल्छ।
ब्लड निकालौँ, ब्लड अब यहाँबाट रक्ती निकाल्नु।
ब्लड निकाल्ने माललाई
त्यो कान्छी खुन निकाल्ने एउटा
उता ल्याइसकेको छ, यहाँबाट अब निकाल्नु मात्रै बाँकी।
यो खुन निकाल्ने यो।
ए च्याचुत भएछ नि भित्र, फोक्सो सोक्सो सब भेटेछ नि।
भित्र निकाल्छ पुरा हान्ने छ त हामीले। एक दुई के चाहिँ नमरेको जान्छ हेर्दै रहेछ यहाँ फेरि।
ज्यादा रहेछ।
अनि यसको त जति च्याचुत भए पनि मुटु चाहिँ भेट्नै पर्छ नि त सुँगुरको।
मुटु नभए त हुँदैन।
मुटु नभेटिकन चाहिँ मर्दैन नि त फेरि, त्यस्तो हो नि त सुँगुर चाहिँ गाइस। कान्छा भाइको मेहनत राम्रो छ यहाँ, पोलाको पत्तालाई धोइवरी ओछ्याउने कार्य
चराले हक रहेछ क्या दाइ।
सफा गर्ने काम भइरहेछ यहाँ, डिप क्लिन हान्ने काम भइरहेछ यहाँ।
गाँठो बना अलिकति
यता फेरि हाम्रो घोक्रो निकालिसक्यौँ।
यहाँ गाँठो भन भोलिभन्दा फेरि बर्बाद। यहाँ त आइहाल्छ।
लु तान अब सर
यसलाई चाहिँ यसरी तान्नुपर्छ। तान्यो तान्यो, दुईजनाले तान्यो तान्यो तान्यो, बिस्तारै बिस्तारै बिस्तारै, ल सक्यो गाइस। यो चाहिँ यस्तो हो ल।
क्लिन भयो।
यो मानिकन यो भित्रको निकाल होइन बोसो
यतापट्टिको त निस्किसक्यो होला कि।
छैन।
बोसो निकाल्ने काम हुँदैछ।
ल
भयो भने
भयो। लु टाउको फोरा हात्ती काट,
लड्ने
हात काट्छ है यहाँ त फेरि हुन्छ। टाउकै उतापट्टि अलिक
पक्र्नुपर्छ पहिले,
काट काट काट।
भन्दा उता पक्रिदिनु न, सजिलो हुन्छ काट्नु।
अनि त्यहाँ फेरि यसलाई सिधा चिर्नुपर्छ।
एकैछिनमा भइहाल्यो नि अब प्लाक प्लुक है।
कहाँ ठुलो टाइम गर्छ, सबै खुन लागिहाल्ने। आस्ते आस्ते तल
सर्लक्क भयो।
ल सिधा त्यो हाल्छु न, सिधा चिन।
यस्तै चिर्नु पऱ्यो यो चाहिँ।
हिर्का हिर्का सेतन
20 मिनट
हिर्का जोडले। पहिला यता हान्न, हजुर सर्ट हान जोडले हान्नु है सुन कान।
अगाडिबाट
यसलाई हनाइ,
अब त तान्नु मान जेठा
हजुर ए तान्नु पनि भइहाल्छ त, अब काट्नु पनि तान्नु भने
अलि हनाइ मिलेन। यो चाहिँ फोरफार गर्ने भन्छ है गाइस, यसरी गर्छ है हाम्रोतिर चाहिँ फोरफार, आफ्नो आफ्नो तरिकाले हुन्छ।
यसलाई यसरी काट्नु पऱ्यो अनि यसरी काट्नु पऱ्यो।
यहाँ चाहिँ यस्तो सिस्टमले
यसलाई
मुटुमा त भेटेनै क्या।
होइन, मुटुमा नभेटे त मर्दैन नि।
यो निकाल्नु पर्यो नि त लामटाको मासु सुरुमा।
लाम्रो निकाल न, लाम्रो अलग्गै।
निकालौँ
यो चाहिँ हो नि खास यो होइन,
न। सेकुवा खाने यो चाहिँ सेकुवा खाने 3 पिस मासु हो यो चाहिँ।
अनि यो चाहिँ सट्ट अलग्गै निकाल्नु पऱ्यो। यस्तो सबै 25-30 भाग लगाउनु पर्छ।
यो कसरी निकाल्ने हो यो?
हजुर
काटेर नि फेरि हाम्रा।
यो पितृमा क्या रातमा त्यो पुरा उयो मासुहरू पोल्छ नि बुढोहरूले होइन।
काट्नु नि
ए त्यो पितृमा नभयो केटाहरूले खानु हुँदैन भन्छ कि, किन हुँदैन भन्दा यस्तो यस्तो पकाउँदो रहेछ नि त,
राम्रै हो त्यो।
यसलाई काट्नु न,
कम त मिठो हुन्छ। यो उयसमा लाउनुपर्छ त्यो भुट्ने
यो त खतरा हो नि, के पर्दैन है।
लुम्सीमा निकाल्दा मैले यो भुट्नेमा लाउनुपर्छ क्या।
त्यो फाल्टै टेस्ट हुन्छ। यो चाहिँ सबैभन्दा मिठो, सबैभन्दा मिठो।
यो हो नि त भाइ मासु दबै सबैभन्दा खतरा यो। अनि बुढोहरू त्यही भएर केटाहरूले खानु हुँदैन भन्दो रहेछ क्या पूजा गर्दा। अनि म त
धन्दाले पुरा ख्याल गरिसकेको रहेछ म्याको नि।
होइन अहिले पितृमा मै छु नि त बाउपछि,
काट्नु काट्नु
ए अँ
मलाई चाहिँ खानु आइज केटा अहिले हुन्छ भन्छ कि यस्तै हो यो मासुहरू सबै बनाउँदैछ। यो चाहिँ हो नि त सबसे सोलिड मासु।
यताबाट निकाल्नु पनि अप्सन।
त्यो चाहिँ के के हो त्यो चाहिँ?
यहाँ हेर न, यो हेर त नि यस्तो मासु हुन्छ कि सोलिड छ नि त नि।
यो चाहिँ के कसरी
सोलिड मासु हुन्छ।
यो चाहिँ यता भुट्ने भयो।
खाने यो चाहिँ?
त्यसरी होइन माइला, यहाँ यहाँ यस्तो यस्तो यस्तो, हो त्यस्तो हो के।
मलाई छोडिदिनु न, यहाँबाट चट्ट यसरी छेदिउँ न,
यो पनि निकाल्नु।
यो तलैबाट गर न, करङदेखि मुनिबाट, यहाँबाट यहाँबाट,
यहाँबाट गर्दा पनि हुन्छ।
दुई पिस बनाउनु सजिलो हुन्छ क्या त्यसमा,
यो चाहिँ एउटा भुट्ने उयो ल्याउनुमा
करङदेखि मुनिबाट।
मेरो अगाडि पुग्दैन क्या पत्ता
ए
होइन।
यसले कसरी चारो खान्थ्यो?
ल लगभग हाम्रो आधा आधी हुन लाग्यो।
माइला भाइ र हाम्रो रबिन चाहिँ करङतिर लाग्दैछ। अनि त्यसपछि हाम्रो पुसै चाहिँ टाउकोतिर लाग्नुभयो उहाँ। हाम्रो धन दाइ यहाँ व्यवस्थापन गर्दै हुनुहुन्छ यताउता। क्या क्लिन आएको छ यार गाइज, यसले त काट्छ जस्तो छैन यार।
खै त अलिकति
म ऊ लगाएकोले क्या
सेवा
यो त कसरी काट्ने यार, अप्ठ्यारो भएछ यार।
धार लाउनुपर्छ म त।
सेवा गरिदेऊ,
यो पनि करङ यहाँ
सेवा सेवा।
पानी छ अझै भाउजू।
मैले पनि स्टार्ट गरेँ
अचानक बिनाइ
अचानक पनि। म त एकदम स्केलले हानिदिन्छु नि त, म त अचानक चाहिँदैन। यहाँ छुको छ, यहाँ छुको, ए मासुले मात्रै हो फेरि। स्केल त फेरि खतरा छ नि त मेरो त।
यो चाहिँ सेकुवा खानुपर्ने यस्तो यस्तो।
के को भाइ बत्ती यहीँबाट काट्नुपर्ने हो यो यसरी। हामी त उल्टो सुल्टो दुइटैतिर चलाइन्छ फेरि खुकुरी।
खोइ काट्नु पर्ने फुवा
यो लाम्टा है, यो चाहिँ 3 पिस। यसलाई चाहिँ के अरे वेट गर्न मिल्ने मात्रै बनाउने हो अहिले। अनि अलि भरे भाग अनुसार कति कति हुन्छ ठ्याक ठ्याक काटेर लगाउने हो। पछाडिको पछाडि राख्नुपर्छ है त्यो फिलाको, अगाडिको अगाडि नै।
मुर्गीले पनि काम दिँदैछ अलिक धार
यहाँ यस्तो हो क्या तराजु भनेको चाहिँ यो हो है गाइज यसरी।
एकुरेट भयो नि त नि।
अब तर मासु दिँदा चाहिँ हामी अलिक बेसी नै दिन्छौँ, किन भन्दा बेसी नै दिनु अरे मासु चाहिँ।
उचाल्नु त एकपल्ट अब।
ए ल
ल ठिक छ, ल।
ल ठिक छ, ल ल एकुरेट भयो ल।
दामी, ल एकुरेट भयो।
यो घोग्रो पनि त्यो उयो खोइलो त्यो ठुलो यो कान्छालाई यता उयसमा लानु भयो।
यो 1-1 किलो होइन त, यो 1 केजी गाइज उठेर यो 1 केजी, 2 केजी, यो आधा केजी, एक धार्नी, 2.5 केजीको एक धार्नी गाइज।
एकदम
यहाँ मासु हाल्ने काम गरौँ।
अब चाहिँ भयो क्या।
यतिको अब चाहिँ भयो के।
धेरै होइन, केही हुँदैन।
एक
अहिले अर्कोमा आउँछ नि त।
एक
कुन हाल्ने हो?
राम तिमी गर है, राम
के
राम दुन हुन्छ, दुई दुन
लु गर गर पर
त्यो अस्ति गाउँ गएर हो।
दुन होइन नि, पहिले नै थाहा थियो नि। दुन
यो लानु कि भागमा हाल्ने हो?
अब तिन गयो, तिन
21।
21
यो दुइटा राखेको माइला ऊ दुइटा हो।
यो लामो ठाउँ छुटाउनु पर्ने सबैलाई। कहाँ तपाईँलाई मात्रै दिएर
होइन मलाई लाने किन लानु
21
यो सबैलाई छुटाउनु परेन।
25 हाल्नु त पुग्यो नि भाइ,
21
मलाई लाम्टाको मासु दियो भन्थ्यो रातको त गयो
तर पनि दुई धान त्यो भुटुवा निकालेको छ।
दुईटा 25 जस्तो
सुई लिएर गइहाल्छ।
पुरा पनि गयो नि त मासु।
मलाई सुरुमा दिइहाल्नु लगेर म त
22
22
22 त्यो एक धार्नी 23 धार्नी, ल
23
23 भएन।
ल 23 धार्नी, 23 धार्नी, 23 24 25 26 27 धार्नी, 27 23 23वटा हुनु पऱ्यो यो।
23वटा छ त यो
23वटा गर्नु पऱ्यो।
करङ।
गर्नु त त्यो करङ 23 भाग लाउनुपर्छ करङ।
उता
ल हाम्रो चाहिँ यो भाग लाउने काम फेरि एकदम यो नरम करम मिलाउनु पर्छ भन्छ।
पुगेछ भने छ भने ल्याउनु नि।
यो पुच्छर कसलाई हो? कान्छा भाइलाई कहाँ हो?
छैन।
कान्छा भाइलाई होला हौ।
उयसको सकियो नि त।
जो घुम्छ जो ज्यादा घुम्छ नि उहाँलाई चाहिँ दिनुपर्छ त्यो चाहिँ।
मा ए जो सुतेको छ उसलाई। अँ अँ
भनेपछि अब यो लाउनु पर्यो।
अहिले तपाईँ बेसी घुम्नुहुन्छ होला जस्तो लाग्यो।
होइन म त दार्जिलिङ जान्छु, म त बिहान सजिलो होइन मलाई पर्दैन
ए नभए त नभए तपाईँलाई नै
अगाडिको खुट्टाको सकिएको हो।
के बोनस हो तपाईँलाई?
मलाई बोनस
हो त मिलाउनु हो त लगाइदिउँ अब।
त्यही त अगाडिको खुट्टा सक्यो नि त।
हुँदैछ यो एकछिनमा नरम करम मिल्दैछ गाइज।
खै बोनस खानुको त लगेर
भाइ
के हतापरेको
ए थाप्नु भएको होइन?
होइन पुछार पो मागेको मैले त।
कुन चाहिँ
यता त पिस
ल पुछार उहाँलाई ल पोलेर हानिहाल्नु, जानु जानु।
ए एक यसमा
लु यो लाउ त।
खोइ
नि भाइ यहाँ हेर्नु त
पिस हुन्छ।
पिस त एकदम मिलाएर चाहिन्छ नि यो त, यो मासु मासु हुन्छ है, सबै बनाउनु न त्यहाँ पहिले।
कति टक जान्छ थाहा छ? 2 टक जान्छ यो पुछारमा।
बनाउनु त सबै
दुइटा दुइटा बनाएर यहाँ राख्न म दिन्छु मिलाएर।
हो चाहिँ मासु हो कि
हुँदैन यो पारा आएको मेरो।
हड्डी भएको चाहिँ
हड्डी चाहिँ सबै मिसाउनु, बरु हड्डी आफूलाई परोस् कि अरूलाई नपरोस् है।
हेलो हेलो कान्छी
डबल परोस् के।
अरूलाई सराप छ होइन।
हेलो हेलो भन्नु मामा जाउँ पुछार पोलेर
यिनीहरू सबै दुई दुईवटा ठुल्ठुलो ठुल्ठुलो मासु जति हड्डी जति, हड्डी जति सानसानो। यता त हाल्दै जाऊँ सुरुमा हड्डी मासु।
भइहाल्छ नि।
हाल्नु छिटो ढिलो हुन्छ त।
त्यही त।
अब यहाँ कसरी हाल्नु त नि?
यहाँ छ,
दिन्न उता रबिन भाइलाई फालिदिनु न।
के थियो नि खुरहरू थिएन
ए
फाल्नु
हो, ऊ त गाडी पनि
एउटा हड्डी
एक ठाउँ
यहाँ छ भाइ, यहाँ यो मैले काटिसकेको।
ए
फेरि टुक्री भने चाहिँ मजा आउँछ क्या मासु काट्नु।
होइन, यहाँ हड्डीसँग पनि लाउनुपर्छ नि त। एउटा हड्डीसँगको लाग्यो।
एकपट्टि एकछिन पखाउनु
मैले पुछार लगेँ है,
ल ल, ए उहाँलाई
उहाँ मैले पुछार लग्छु ल। यो दुई टक जान्छ ल।
कति जान्छ अरे दाजु? दुई ट्रक।
यसमा एउटा पुछारमा दुई टक जान्छ।
दुई ट्रक जान्छ।
बेजत गरेर त्यो तर बल्ल
खाने
देखिस् हड्डीमा परेपछि निक्लिहाल्छ क्या।
मासु भएको
त्यो दुई किलो
मासु भएको देखिन्छ एउटा
ल,
हड्डीकै मिस्टेक हुन्छ क्या, नत्र त हात त सिधै गएको छ।
अझै
यहाँ पनि छ मासु भएको। लु ओ भाइ,
यो त ठुलो मासु भएको भएछ, यसलाई चाहिँ आधी बनाउनु पर्छ। अति मासु आधी उधी भयो।
ट्याङ्की हो यो।
भाग लाउने कार्यक्रम हाम्रो।
एकपल्ट मिलाएर लाउनु पर्ने सबै।
अब एक लट्ठी यो लगाउनु, यो टक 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 लाउँदै जाउँ न,
एकजनाले मात्र लाउनु पर्छ क्या भाग, फेरि दुईजनालाई हामी झुक्किन्छ कि।
तिमीले लाउ न।
यो सबै लगाउनु हो त।
खै त यता ल्याउनु सबै त्यो मासु
यो काटेको यत्तिकै लाउने त।
त्यतिकै लगाइदेऊ न,
के को मासु?
23वटा होला त्यहाँ। के गर्न आयो?
ठिकै छ बिहान त्यहाँ बिचमा सेन्टरमा
त्यो जति त मिल्दैन धन्न। एकारे ऊ माइला।
20% होला,
त्यो साइडमा राख्दै यहाँ राख्थ्यो नमिल्ने।
परेको
करेक्ट त करेक्ट छ यो होइन।
ठिकै छ, मिलाएको छ।
सबैमा हाल्दैछ, सबैमा हो त, सबै ट्याङ ट्याङ।
यो भनेको
आधा केजी हो त।
मासु त फेरि धेरै निस्केर नि ठेकाने हेर्दा
अघि धेरै धेरै जोही छ नि त।
म पनि त्यस्तै, मैले पनि त्यस्तै देखिरहेको छु यार।
अलिकति धेरै हुन्छ होला,
देखा मिलाएर लाउनु पर्छ मासु त।
भरे फेरि जोकिहालिन्छ नि।
होइन, यो मासु धेरै हुन्छ।
भाग लाउने काम, टुक्र्याएर यस नरम करम मिलाउने काम हुँदैछ। दिदीले चाहिँ हाम्रो भुटन बनाउँदै हुनुहुन्छ। यो भुटुवा रेडी हुँदैछ गाइस, यहाँ रेडी हुँदैछ। हाम्रो फेरि आगोमा अर्ग्यानिक खुवाइ हो, धरान भए पनि हामी चाहिँ आगोमा। ल हाम्रो चाहिँ फाइनल्ली वेट गर्ने कार्य सुरु भयो।
त्यहाँ मामाको सिरानी मुनि हेरे
ए
उहाँलाई ऊ दिइसक्यौँ हामीले होइन, एक धार्नी गइसक्यो, उहाँले लिएर गइसक्नु भयो एक धार्नी।
हुन्छ हजुर, लिएर गयो हजुर।
हस् हजुर, हस्, ल हस्, धन्यवाद तपाईँलाई।
रक्सी नलाने
ऊ त्यहाँ
उताबाट रक्ती पनि लिएर जानुहुन्छ। ल फाइनल वेट है हाम्रो चाहिँ गाइज, यो सक्यो मासु काटेर पनि हाम्रो लगभग अब
त्यहाँ मैले लगेँ है।
ल त
होइन,
यहाँबाट नपुगेको खण्डमा यहाँबाट दिने हो, यहाँ पर
एउटा
तपाईँलाई चल्दैन
अङ्कल चल्दैन नि,
अरे हो। अब खसी भन्दा यो सस्तो छ अनि खानु पऱ्यो नि यही नै।
अलिकति हो
अलिकति अलिक लाउनुपर्छ, थोरै अलिकति उता नुइयोस् के वेट गर्दाखेरि।
मान्यो
लु भयो, अब
धेरै नै हो।
उब्रियो भने मैले बिसौँ दिनु है।
उचाल्नु पर्दैन।
भयो भयो,
ल भयो।
होइन होइन उब्रियो
त्यो चाहिँ मासु वेट गर्दा चाहिँ गाइज अलिकति मासुपट्टि नै बेसी होस् अरे, फेरि पछि मर्दाखेरि सास जाँदैन भने त नमरिकन त सास
बडा लाने एक दाने होइन।
बिसौले हो दाइ,
नजाने कुरा भएन, मरेपछि सास गइहाल्छ नि। ल साथीहरू, हाम्रो चाहिँ अब मासु वेट गर्ने कार्य चाहिँ लगभग लगभग अन्तिम चरणमा आइसक्यो। हुन्छ हुन्छ हुन्छ, हामी उठाइहाल्छौँ, जुन उठाउँदा पनि भइहाल्यो नि हामीलाई त के भयो र। लगभग अब सकिनै लाग्यो। भाइ ठिक छ,
हजुर ठिकै छ।
अब लगभग सकिन लाग्यो गाइस। अब
यो दुइटा जोइसक्यो होइन, यो दुइटा
मासु काट्ने कार्य,
जोकेको
पर्क कटिङ, धराने कालो बङ्गुर।
अलिकति त साइड लान पर्छ फेरि
अहिले फेरि यस्तो
हान्नु न त्यसलाई।
उयो बेरिरहेको छ हौ त्यो
अलिक लगा हुँदैन हौ।
यस्तै हो क्या पहिलेदेखि।
होइन, यता चाहिँ घुमाउनु रहेछ झन् उता।
राम्रै दाम भएन।
म यो हिजो बेलुका।
त्यस्तो मात्र लगाएको
रामकाजी खालिङ राई आइपुग्नु भयो, welcome छ। ठिकै यतैको हो क्या माइला। ल ल गाइज, हामीले चाहिँ अब यो मासु चाहिँ काटकुट गरेर सबै सकिसक्यौँ, वेट गरेर पनि सकिसक्यो यो काट्ने काम, अनि अरूलाई दिने काम पनि अब यहाँ अलिअलि बाँकी छ। अब हाम्रो यो काम चाहिँ धरानको कालो बङ्गुर काट्ने काम चाहिँ सकिसक्यो। यो चाहिँ फारेको, यो चाहिँ एक धार्नीलाई आधी बनाएको, यसलाई चाहिँ एक एक बिसोली भन्छ। यो चाहिँ दुई भागमा डिभाइड गरेको, एक भागलाई दुई भाग बनाएको गाइस। सबैले त्यही काम सुरु भइरहेछ सबैलाई, किन भन्दाखेरि आधी आधी लाने हुन्छ नि त।
त्यो उयो
एक धार्नी भनेको 2.5 किलो हो, त्यो 2.5 किलोको आधी आधी लानेलाई सबैले त्यो फार्ने काम भइरहेछ यहाँ पनि।
त्यहाँदेखि माथिल्लो चिनिस्।
बिसौली, यो चाहिँ बिसौली आधी आधी बनाएर वेट गरेको गाइस, ठ्याक्कै मिल्नुपर्छ यो चाहिँ यो तराजुमा।
त्यहीँ छ नि त्यो अहिले।
सोही आएको सोही आएको अनि सोहीलाई पठाइदियो।
साइराको छैन,
सोही आएको छैन,
अलिकति मात्रै
सायर आएकै छैन, सायर आएपछि
सोही आएपछि पठाइदिनु सोहीलाई
ल भयो।
यो लानु न मामा हाम्रो।
कान्छा भाइ फाइनल्ली सक्यौँ होइन हामीले फाक।
काटेर लानु नि त टुक्रा टुक्रा गरेर।
सीता नाना र
ल अहिले चाहिँ साँच्चीकै सक्यो है हाम्रो मान्छे, हामी सबैले उठाइसक्यौँ आफ्नो आफ्नो भाग होइन।
यो हाम्रो हो। अँ त्यो दुईटा
यहाँ छ अर्को चुवाचे हाम्रो फेरि,
लुलु चौचे हेर, त्यसलाई चाहिँ खोज्नु पर्ने थियो आज।
यसलाई घोच्नु पर्ने थियो, यो अलिक
त्यो हाम्रो कि अनि अहिले एकछिनमा
फटा छ, फुत फुत यहाँबाट निस्किन्छ, यसको पनि पालो आउँछ गाइज।
छैन भने
कसले भन्नुभएको?
उसको त सरकारी हात हो, नउ गर्दा पनि हुन्छ क्या, मैले अघि भनिसकेको। कान्छा भाइको हात सरकारी हात हो, उसो ठ्याक ठ्याक मिलाइदिँदो रहेछ क्या उसले चाहिँ। एक पिसको मात्रै फरक हो क्या कान्छा भाइको चाहिँ।
त्यसको कट्टु तानिदेऊ न।
पोलिथिन चाहियो अझै दुईवटा हो भने।
लास्ट यो लास्ट वेट है ल, त्यसपछि सक्यो है। ल ठ्याक्कै पुग्यो। ल हामी सबै अडियन्स यहाँ छौँ है।
सोएर लगिदिन्थ्यो होला नि त मिरा दिदीकोमा।
यहाँ भाउजू बोइदार हुनुहुन्छ हाम्रो भाउजू। केही दुई शब्द भाउजू।
के बोल्नु भाइ, लाज।
ल भाउजू लजाउनु हो। निनी, लु निनी पनि हाम्रो निनीहरूको सुँगुर हो यो चाहिँ, धरानको सुँगुर धनी,
के उहाँलाई दिनु धनी भन्नु न। अँ सुँगुर धनी म।
धरानको कालो सुँगुर।
मिरा दिदीको एउटा, मिराको
लजाउने मान्छे चाहिँ हाम्रो भाउजू यता हुनुहुन्छ। फेरि सुँगुर धनी भन्नु चाहिँ भन्नु छोड्नुहुन्न फेरि, त्यसो छ।
यो पनि सबै यहीँ राख्नुपर्छ
लु यो सबै उठाउन अब
ल हाम्रो चाहिँ म पनि यता छु है फेरि गाइज।
एउटा
अब हाम्रो काम चाहिँ सकेको, अब हान्ने मात्रै हो। अब एक बन्दैछ त्यो होइन भुटुवा, त्यो झ्याप्प, अनि त्यसपछि सक्यो गाइज ब्लग पनि।
कुन लाने यहाँ छ
अनि त्यस पछाडि
यो एक धार्ने हो, खोइ कस्तो पिके बढाएको होला नि। हात्तीमा कसको पिके बढा?
ए भित्रास धुनलाई डल्लै छ, यहाँ बन्दैछ हाम्रो चाहिँ यहीँ। ए यो नि त
यो उयो सायर आइदिनु न त्यो सायर
यस्तो बन्दैछ भुटुवा गाइज।
यो एउटा
यहाँ हिसाब किताब मिलेन भने बोइदारको कान समाउनु पर्छ फेरि यहाँ। खोइ घर धनी कता जानुभयो सुँगुर धनीले होइन त निनी? उहाँ हाम्रो भाउजूको कान समात्नुहुन्छ फेरि निनीले।
भरे पुगेन भने त काम परिहाल्यो।
यहाँ यस्तो यहाँ त्यहाँ एकदम ध्यान दिएर हेर्दै हुन्छ भाउजूले।
एउटा भनेको कस्तो दामी छ भने। उर्मिला दिदी एउटा
भुटुवा रेडी भयो होइन भाउजू?
पाएको अब खाने रेडी भयो नि भाइ।
अन्ली अब यो खाना मात्रै बाँकी हो है गाइज हाम्रो चाहिँ।
त्यो कलेजो नानीलाई दिउँ भनेको भेट्दिनँ त हौ।
भाउजू यहाँ पुकुली, ओइ के लिएर आइछौ?
कोसेली भन्यो।
कोसेली हो कसलाई दिने नि होइन?
धनियाँ मलाई त आउँदैन हौ त्यसरी,
यसरी यसरी लाउनु न त दिए, यस्तो बनाएर यसरी नुन ला जसरी के।
आउँदैन हौ त्यसरी त, म त यस्तै हो।
ल ए
धनियाँ भन्नु यहाँ
हाम्रो ल रेडी भइसकेको छ, अब हान्नु मात्रै बाँकी हो गाइज। म पनि छु फेरि साइडमा हान्ने चाहिँ फेरि।
लिनु न नि कसैले
लु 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 खोइ तपाईँ
ल गाइज हामी चाहिँ अब ल जङ्ग भाइ हात छोडौँ न,
लिनु
लु हात मैले
हात छोडौँ, हात छोडौँ, ल हात छोडौँ,
चिसो पानी खाने तातो खाने तपाईँ गिलास
हात छोडौँ, हात छोडौँ,
यहाँ छ बाहिर।
ल हात छोड कता, हात छोड।
मोबाइल तपाईँसँग छैन?
ए यहाँ पनि रहेछ त।
छैन, एउटा मात्रै लिएर आएको।
चिसो होइन
ल पुसै लु हात छोडौँ, हात छोडौँ।
ल
यो गिलास एउटा दिनु न।
खानु त्यति।
है
ल
यो त लड्छ हौ, यो चिसो खाने।
ल सुरु गरौँ है।
ल यो।
त्यो के भन्छ, खाए ल भन्छ होइन, खाए ल गाइज के के भन्छ जङ्गे, त्यो भाइरल छ नि, खाए ल गाइज भन्छ नि, खाए ल गाइज। मैले पनि
को फोपोलाई
अब पानी खाने
यता तिनजना, यहाँ राजकुमार दाई, रबिन भाइ उता।
मलाई छैन।
म चिसो नखाने।
किन?
अहिले खाएको।
ल हामी सबैजना यहाँ छौँ, सबैले हान्ने हो। नाङ्मा दाइ खाए ल हो, ल ठिक छ।
दाइ के चिसो खानु नि चिसो?
म नखाने भएन।
माया त भात खाने कि?
यता कोही छुटपुट हुनुहुन्छ यहाँ? प्रेम दाई मस्त दुई निन्द्रा पुऱ्याउनु भयो, अलि अस्वस्थको कारणले। छुटपुट कतै हुनुहुन्छ यता? ए यता सबै छुटपुट निनीहरू। लु खाए ल भयो हाम्रो त, लु है उतापट्टि सुरु गऱ्यौँ है हामीले त। ल यति भन्दै यो भ्लगलाई चाहिँ यहीँ अन्त्य गरिदिउँ र यो भ्लग अर्को भ्लगमा भेटौँ। अब यो भ्लग चाहिँ यहीँ इन्डिङ हो गाइज। ल यो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहीँ छन् यिनी मलाई